रासपा भयो है,
रासपा भयो, रासपा भएनन्। देशलाई अब यो हुन्छ है भने विश्वास भएका मान्छे, स्वतन्त्र मान्छेले रासपालाई सपोर्ट गरे हो क्या।
रासपै भयो नि। तपाईँ सपोर्ट गरिराख्नु भएको छ, अर्कोले विरोध गर्ने मान्छे अर्को पार्टीको भयो भन्नुहुन्छ।
यो सरकारका पछिल्ला समय जुन गलत कामहरू भइराखेका छन् उहाँहरूका कारणले पुराना नेताहरू फेरि ठाट के अरे टाउको ठडाइराखेका छन्।
नराम्रो काम चाहिँ के भएको छ मेरो सरकारमा? नराम्रो काम राम्रो गर्दाखेरि त
करै कर हेर्नु त, स्वास्थ्यमा
सबै
हस्तक्षेप भए।
कर, शिक्षामा कर फेर्ता
राम्रो गरिरहेको छ अरे।
के नराम्रो काम भएको छ?
लिनु पर्यो, विपक्षीहरूको विरोधले गर्दा फेर्ता लिनु पर्यो उहाँहरूले।
के नराम्रो काम भएको छ? के नराम्रो काम भएको छ? देखाउनु न पहिला।
स्वास्थ्यमा कर, शिक्षामा कर,
4 महिना भयो, के नराम्रो काम भएको छ?
तपाईँहरू त शिक्षा स्वास्थ्यमा लागेको भ्याट लाउँदा नि ताली पड्काउने, फेरि हटाउँदा नि ताली पड्काउने त हो।
सुकुम्बासीको हरिबिजोग हेर्नुहोस्,
सुकुम्बासीको हरिबिजो के हेर्ने? सुन्नु पहिला सुकुम्बासीमा मेन कुरा चाहिँ स्थानीय सरकारको हात हुन्छ सुरुमा।
ए
जस्तो म एउटा व्यक्ति सुकुम्बासी भयो, म गएर स्थानीय सरकार वडा कार्यालयमा गएर मेरो बारेमा छानबिन वडा कार्यालय गर्छ कि सिधै बालेन शाहले गर्छ? स्थानीय सरकारपछि पहिला वडा कार्यालय, सुन्नु मेरो कुरा, बालेन शाहले फाल्यो, किन फाल्यो त्यो तपाईँलाई थाहा छैन?
अनि घर त बालेन शाहले फाल्यो नि, अनि व्यवस्थापन गर्नु परेन।
वडा कार्यालयमा गयो हजुर, त्यो त स्थानीय सरकारले नगर्दैन हो नि त।
व्यवस्थापन गर्न सक्दैन भने किन फाल्ने त भने?
अहिले सरकारलाई अप्ठ्यारो गर्नेलाई त बाँडिरहेको छ त, बाँडिरहेको छैन र लाल पूर्जा।
ल सकौँ।
स्थानीय सरकारले जनतालाई रिसर्च गरेर वडा कार्यालयले यो व्यक्ति सुकुम्बासी हो कि होइन, त्यहाँबाट गाउँपालिका, गाउँपालिकाबाट प्रदेश, प्रदेशबाट बल्ल माथि।
होइन, उहाँले त्यो काम गर्नुभन्दा अगाडि पहिला उहाँले चाहिँ त्यसको रिसर्च गर्न सक्नुहुन्न थियो? दुःखै दिने जनतालाई, जनतालाई दुःखै दिने।
रिसर्च किन गर्ने? सुकुम्बासी सुकुम्बासी नै हो, जनता होइन। किन अरे यार, बाटो अर्काको बाटो घाटो छेकेर घर बनाउनलाई दुःख किन नदिने?
ल पाइएन त्यो, ल पाइएन त्यो थाहा छ, तर पनि उहाँहरूको अहिले जसरी रिसर्च भइरहेछ त्यो चाहिँ पहिला गर्न सक्थेन सरकारले भन्न खोजेको क्या।
हामी त आएन नि त, हामीले गाउँमै बस्यौँ त, हामी त यहाँ भाडामा बस्यौँ। पहिलाको कुरामा सरकारले गर्न सक्थेन भनेको,
होइन, यो सरकारले पहिला त्यो रिसर्च गर्न सक्थेन को सुकुम्बासी हो, असली को सकली भन्ने कुरा।
पहिला रिसर्च गरेरै त गऱ्यो होला नि त, रिसर्च गरेरै त गऱ्यो होला नि।
गरेर गरेको थियो भने आजको दिनमा होल्डिङ सेन्टरमा आजको दिनसम्म पनि बस्नुपर्ने बाध्यता हुँदैन।
खै त 135 दिन जति पुग्यो त छोडेको,
त्यो त उहाँहरूले स्थानीय सरकारमा आफ्नो वडा कार्यालय गएर भन्ने हो क्या, सुकुम्बासीले भन्ने हो।
15-20 दिनमा गर्छु भनेको काम खै अब 135 दिन भयो।
मेरो बारेमा सरकारले गर्ने होइन नि यो काम, थाहा छ कि छैन तपाईँलाई? सरकारले लाल पूर्जा दिनलाई कति के गर्नुपर्छ? तपाईँ
सरकारले केही गर्ने होइन, त्यहाँ चस्मा लाउने बस्ने
जस्तो ब्याङ्कमा जानुभयो भने सिधै तपाईँको ब्याङ्कको काम गरिदिन्छ, तपाईँले सुरुमा टोकन लिनुपर्छ, लाइन बस्नुपर्छ, त्यसपछि ब्याङ्कको काम गर्छ।
हो,
अनि अहिले के
होइन, दुई
त्यसरी नै हो, त्यसरी नै लाइन लाएर जानु पर्थ्यो, टोकन लिनु पर्थ्यो भन्यो क्या सरकारले पहिला।
सिधै बालेन शाहले गर्छ? स्थानीय सरकारले गर्दैन भनेको। अनि सुकुम्बासी गएर आफ्नो वडामा जाने, पहिला यहाँ बसेको सुकुम्बासी जति छन् नि, कतिपय नुवाकोटतिरको, कतिपय उता पूर्वतिरको जताको छन् नि, तिनीहरू आफ्नो जिल्लामा जाने, आफ्नो वडा कार्यालयमा जाने, सुकुम्बासी हो कि होइन, हो कि होइन भनेर आफ्नो वडामा गएर चेक गर्ने।
जता भयो नि देशैभरिको हुनु। ल ल
पहिला वडाको साथ सपोर्ट लिएर वडापछि गाउँपालिका, गाउँपालिका प्रदेश, प्रदेश बल्ल सरकारलाई भन्ने हो क्या। बालेन शाहले सिधै गरेर दिँदैन नि।
तपाईँले त कस्तो है सजिलो कुरा गर्नुभएको।
होइन, दुई तिहाई सरकारले
कहाँ सजिलो कुरा गरेँ मैले, भएकै कुरा त गरेँ। अहिले जतिजनाले पाउनु भएको छ नि लाल पूर्जा, उहाँहरूलाई गएर यसरी कहाँ ठडाएर कुरा गर्नु।
तपाईँको पो घर छ, तपाईँ यसरी बाटोमा आएर कराउन सक्नुहुन्छ
कहाँ छ मेरो घर? मेरो घर त म आफ्नै जग्गामा छ, गाउँमा ढुङ्गाको घर
तपाईँले भन्दै हुनुहुन्छ लाल पूर्जा चाहिँ सरकारले दिने
मान्छे
छ,
सक्छ भन्नुभएको
4जना 5जना
ढुङ्गाको घर छ।
छ।
मरिसके,
सुन्नु सुन्नु, मेरो त आफ्नै गाउँमा आफ्नै जग्गामा आफ्नै बाउले बनाएको घर छ।
अनि स्थानीय सरकारमा सुकुम्बासी चाहिँ।
हामी यहाँ आएर कसैको खोला मिचेर बनाएको छैनौँ, कसैका रोड मिचेर बनाएको छैनौँ।
उहाँहरूको तै पनि छैन र त रुइराख्नु भएको छ त। तपाईँ अरूको रुएको, अरूको आँसु पुस्न सक्नुहुन्न है, झन् तपाईँ ताली पड्काउनुहुन्छ त्यहाँ।
कहाँ को रोयो, को रोयो, को रोयो? कतिपय सुकुम्बासीले कस्तो कहाँ किन मरे, के कारणले मरे त्यो ल्याउनु न पहिला।
मरिरहेछन् 4जना 5जना मरिसके,
मरेको मात्र खिच्नुहुन्छ, के कारणले मरे त्यो ल्याउनु न पहिला कुरा।
अनि त्यत्रो दुःख पाएर बालेन शाहले डोजर लाएर अनि त्यसपछि उ गरिदिने।
बालेन शाह आएको 2 हप्ता 3 हप्ता 4 महिना भएको छैन, अनि बालेन शाह यस्तो गरे। बालेन शाहले डोजर लगाएको हो, नीति नियम बनाएको होइन। पहिलाको मान्छेहरूले सुकुम्बासी भनेर किन लेख्यो त? पहिलाको सरकारले त यही हुन्छ भनेर पहिलाको सरकार चुप लागेको हो क्या। अहिलेको सरकारलाई डर छैन।
हो, डर छैन,
मलाई थाहा छ बालेन शाहले भ्रष्टाचार पनि कति पनि गर्दैन, 100% मलाई विश्वास छ, गर्दैन।
गर्दैन है। त्यो सबैले त बालेन शाह राम्रो छैन भनिराख।
काम पनि गर्दैन, भ्रष्टाचार पनि गर्दैन।
राम्रो छ। काम किन गर्दैन? गरिरहेको छ नि, तपाईँ नदेखा हो, किन गरेको छैन काम?
धन्यवाद। तपाईँले देख्नु भएको काम गरेको
देखेको छु काम गरेको मैले मजाले देखेको, सबै जनताले देखेको छन् राम्रोसँग।
त्यही हो है, लाइन बस्नुपर्ने जता पनि त्यही हो लाइन काम भन्छन् जनताले।
लाइन को बस्यो, लाइन को बस्यो?
ल ल आज भनिदिनुहोस्,
एउटै घरको मान्छेले 10,000 सिलिन्डर भर्न पाउँछ?
त्यो सिलिन्डरमा मात्रै छैन क्या, पासपोर्टमा पनि 10जना लाइन बसेका छन् त्यहाँ।
केमा लाइन छ त? पासपोर्ट पहिला पनि म पनि बस्यो,
किन बस्नुभयो त तपाईँ त्यसो भए?
2023मा म पनि विदेश जान्छु भन्दाखेरि म लाइनमा थिएँ।
होइन ल ठिक छ, लाइन लाग्नुको पनि एउटा कारण हुन्छ होइन।
मेरो लाइन त झन् त्यहाँबाट यहाँ थियो, त्यो टाइममा खै क्यामेरा थिएन। लाइन त कारण हुन्छ। अहिले के कारण थियो, पहिला के कारण थियो ल भन्नु?
लाइन लाग्नु पनि दुई दिन एक दिन हुन्छ, उहाँ त 7 दिन भयो, 7 दिनमा पनि लाइन भेटिँदैन।
को 7 दिन भयो लाइन लागेको? त्यो सायद पक्का एमाले काङ्ग्रेसकै हुनुपर्छ, त्यो लाइन बसेर 7 दिन भयो भन्ने मान्छे हो।
ल अब जे गरे नि एमाले काङ्ग्रेस, नराम्रो गरे चाहिँ एमाले काङ्ग्रेस, राम्रो गरे रासपा।
म त दोषै दिने हो। हो, ओन्ली 4 मन्थ के, ओन्ली 4 मन्थ, 4 महिनामा कसले के गर्न सक्छ?
I know, we know, सबैलाई थाहा छ।
बच्चा जन्माउन 9 महिना लाग्छ भने देश बनाउन 4 महिना लाग्छ?
गर्न सक्दैन भने 100 दिनमा चाहिँ म विदेशका गल्ली गल्लीमा गएर चाहिँ टिकट काटेर चाहिँ मान्छे ल्याउँछु भने के हो?
ल भन्नु त। विदेशमै नेपालीहरू विदेशमै घर बनाएर मजाले बस्नु न, तिनीहरू नेपाल आउँछन्।
अनि पछि चाहिँ के, अनि मैले भनेको छैन देशको माया हुने मान्छे टिकट काट्ने आउने, के हो त्यो भनेको?
पहिलाका अनि त्यो राम्रो भन्नुभयो, त्यो एकदम ठिक हो भनेको।
ल भनिदिनुहोस् आजको दिनमा।
चुनावको लागि एक थोक बोल्ने, चुनाव जितिसकेपछि अर्को।
के अर्को थोक बोलेर के गर्नुभयो त भन्नु त ल, के गर्नुभयो?
भन्नु न, यसको एन्सर दिनु न, तपाईँ किन हाँस्नु भएको छ?
नै चुनाव मैले म हाँसे के को एन्सर तपाईँले प्रश्न गर्नुभएको छ मलाई?
ल भन्नु न, मैले गरिनँ चुनाव अघि एक थोक बोल्ने, अहिले अर्को थोक।
चुनावको बेला एक थोक भनेर अहिले अर्को थोक के गर्नुभयो त्यो एन्सर दिनु पहिला। ल
ल भन्नु, कतिजना मान्छे आए, कतिजना आए,
नेपाली युवाहरू विदेशबाट आउन तयारी छ, नेपाली युवाहरू विदेशबाट आउन तयारी छ।
ल आउँछ,
कतिजना आए?
कतिजना आए, कतिजना आए,
आउने मजाले टिकट काटेर आउने।
टिकट कहाँ छ, कुन गल्लीमा छ, हामीलाई देखाइदिनुहोस्
कतिजना आए, कतिजना आए?
टिकट
आजको दिनमा।
टिकट खोजे खोजे त गल्ली गल्लीमा,
कसैलाई नेपाल आउन मन छ भने टिकट काटेर आउने, होइन भने विदेशमा बसेर मजाले पैसा कमाउने, ट्याक्क घर पठाउने, मजाले धनी हुने बस्ने।
विदेशमा हुनेले कहाँ छ गल्ली गल्लीमा स्टिकर खोज्दैछन्।
ल ल सकौँ।
कस्तो गल्ली गल्लीमा स्टिकर हुँदैछ र फेरि
तपाईँ पनि त्यसो भए रवि लामिछाने जस्तै हाँस्नु थाल्नु भयो अन्तिममा त मैले
हस्, धन्यवाद।
कस्तो हाँस्नु पऱ्यो नि।
भनेकै छैन भने जस्तो।
म एउटा हामी सबलाई थाहा छ कि, हामी सबलाई थाहा छ
होइन, यो सरकारले राम्रो गर भन्नुभयो। पहिला सरकार हुँदा थियो छाप्राहरू देखिन थियो, अहिलेको सरकार हुँदाखेरि त तलदेखि माथिसम्म
पहिलाको सरकार हुँदाखेरि किन थिएनन्, किन थिएनन्?
यहाँ त 15-20 वटा छापा छ त,
यसरी थिएन, यसरी थिएन।
यहाँ भएका छाप्रामा सुन्नु है, यहाँ भएका छाप्रामा सबै जेल छन् के, सबैजना जेलमा छन् हो, जेलमा छन्, मजाले यहाँ बसिरहेछन्।
खोइ जेलमा भएर यहाँ किन नचढेको त? यहाँ चाहिँ के हो यो?
बस्न सजिलो छ नि त यहाँ टक्क लगाएर।
यहाँ त सरकारले पैसा दिइरहेको भन्छ
सरकारले पैसा कसलाई दियो? पैसा हावा कुरा गर्ने, तपाईँलाई दियो सरकारले पैसा?
है,
कसले पैसा दियो? नहुने कुरा नगर्नु न।
दिइरहेको अरे, त्यही भएर यहाँ बसेका अरे।
तपाईँलाई दियो पैसा सरकारले? अचम्म।
तपाईँ भनिदिनुहोस्, आजको दिनमा तपाईँ खुब रासोपाको गुणगान गाइराख्नु भएको छ,
ए त्यो पैसा दिएर बसेको छ।
आजको दिनमा म सधैँ गुणगान गाउँछु मैले।
सधैँ गाइराख्नु भएको छ, भनिदिनुहोस्।
अब 4 महिना मात्रै भयो, 4 महिनामा गरेका काम सब ठिक छन्, ठिक छन् कि छैनन् भन्नु।
राम्रो 4 महिनामा राम्रो भन्दै हुनुहुन्छ।
यसरी बाढी पहिला
5वटा काम भन्नुहोस्, 5वटा रासोपाले गरेर राम्रो गरेको काम 5वटा भन्नुहोस्।
सुकुम्बासीलाई लाल पूर्जा दिएको छ, एक दिइरा ल
कहाँ दिएको छ, कहाँ दिएको छ भन्नुहोस्, भन्नुहोस्,
भनिदिनु 5 वटा ल भन्नु,
देख्नु भएन कहाँ दिएको छ भनेर।
ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
एक त्यस पछाडि यहाँनिर यो सुकुम्बासी बस्ती फाल्यो नि, त्यहाँ खोला नाला पहिला बाढी पहिरो आउँथ्यो नि, कति गाह्रो हुन्थ्यो नि,
2 नम्बरमा
त्यो एउटै हो,
खोला मिचेर बसेको होइन, एउटै भए पनि त्यसलाई दुईवटा मान्थ्यो नि
त्यो एउटै हो, अर्को भन्नुहोस्। 2 नम्बरमा
एउटै हो, एउटै हो। अर्को भन्नुहोस्।
होइन। त्यो गरे शिक्षा स्वास्थ्य खानेपानी अब हाम्रो सुरु हुँदैछ काम होइन।
भ्याट बढाएर
भ्याट बढाएको छैन, घटाइसक्यो नि, किनकि जनताले ल्याएको सरकार जनतासँगै नै जनता।
त्यो त बाहिरबाट जनताले त्यो त अभियन्ताहरूले यहाँनिर माइतीघरमा कराएर घटाएको त्यो भन्छ।
2 नम्बर भयो। 3 नम्बर भन्नुहोस्, 3
कुन चाहिँ अभियन्ताले गरायो भन्नु ल?
ल 3 नम्बर भन्नुहोस् न त।
नम्बर भन्नुहोस्, 3 नम्बर
सबै काम 3 4 5वटा मात्र होइन, 100वटा काम गरिसक्यो ल,
ए एउटै रहन्छ कार्यक्रम त्यो काम
भनिदिनुहोस्।
100वटा काम
गरेको।
ल ल ल,
गरिसक्यो के, 100वटा काम गरिसक्यो।
खोइ त के हो भन्नु न त, तपाईँले 5वटा भन्न सक्नुभयो।
सुकुम्बासीलाई खोला बाढी लाइनले लान्छ भनेर उठायो भन्नुभयो नि, झन् त्यहाँ चाहिँ झन् 3 फिट 4 फिट गहिराइ डुबानमा राख्यो नि त सुकुम्बासीलाई त। डुबानमा
अब यो त चामल
डुबानमा
पनि भिडियो खिच्ने हामी नै हो।
खुवायो अरे,
किर्तिपुर होल्डिङ सेन्टर हेर्नुभयो भने तपाईँले किर्तिपुर होल्डिङ सेन्टर
नै हाम्रो हाम्रो घरै छैन काठमाडौँमा, हामी के सुकुम्बासी भनेर फर्म बनाइहाल्ने, घर बनाइहाल्ने?
यहाँ त सुकुम्बासीकै गल्ती छ कि, म त त्यही भन्छु, सुकुम्बासीकै गल्ती छ।
कति पीडा भएर बसेका छन्, तपाईँ त हेर्नुहुन्न।
हामीलाई पनि काठमाडौँमा बस्न मन लाग्छ यार, हामीलाई पनि बस्न मन लाग्दैन,
सुकुम्बासीलाई गल्ती नदेखाउनुहोस् है,
हामीलाई पनि त काठमाडौँमा घर चाहिन्न,
हजुरलाई बस्न मन लाग्छ कि नै? हामी किन गाउँमा जाजरकोट उहाँ दुर्गम क्षेत्रमा बस्यो हामी त आफ्नै जग्गामा, त्यही पनि अस्ति पहिरो गएर के भयो, त्यो घर पनि यहाँ ओदारिसक्यो
लाग्दैन मलाई त। म त गाउँमै जान्छु, म त पछि गाउँमै जाने हो।
हाम्रो घर भूकम्प गएर भत्काइसकेको छ।
होइन। त्यो बालेनलाई दोष दिने, बालेनलाई दोष दिने, अब त्यो पहिरो गएर हाम्रो घर भत्कायो, बालेनलाई दोष दिने? ल भन्नु न पहिला।
है उहाँले उद्धार गर्नुपर्ने होला, त्यहाँ के के गर्नुपर्ने त होला नि।
अब त्यो मेरै घर गयो, मैले ल बालेनलाई सपोर्ट गरेँ, मेरै घर गयो, मेरो घर गइसक्यो, बालेनले गर्दा भनेर म माइतीघरमा बस्ने?
तपाईँ त सपोर्टर हो बालेनको, तपाईँ त बालेनको सपोर्टर हो, कहाँ गर्नुहुन्छ त अनि विरोध?
सब गलत भएपछि त मैले विरोध गर्थेँ नि।
यहाँ विरोध गर्नेलाई त तपाईँ सही हो भन्नुहुन्छ,
अब पहिरो त बालेनले पठाएन, पहिरो त बालेनले पठाएन।
तपाईँ बालेन शाहको विरोध गर्नेलाई त सही हो भन्नुहुन्छ।
सचेत गराउन सक्छ नि त, सचेत गराउन सक्यो नि त।
सचेत गराउन पाइयो, सचेत गराउनु त हामीले गरिसक्यौँ, सचेत त
सचेत
सचेत त
गराइरहेछौँ।
तपाईँले गराउनु होला।
उहाँले ढ्याप ढ्याप हो, ढ्याप ढ्याप सबै सचेत गर्दै उहाँ देख्नु भएको छैन?
कस्तो ढ्याप ढ्याप सचेत हो र? के देखे तपाईँले, के देख्नु भयो भन्नु न पहिला। बालेनको